दर्शक महानुभावहरू, न्यू रोड क्षेत्रमा सडक पेटी विस्तारका लागि बालेन शाहले फेरि डोजर चलाउन खोज्दाखेरि यहाँ तनावको अवस्था सिर्जना भएको छ। तपाईले देखिरहनु भएको छ यति बेला महानगर प्रहरी डोजर लिएर यहाँ सडक पेटी विस्तारका लागि आइपुगेको छ भने यहाँका स्थानीय बासिन्दाहरूले सशक्त रूपले बालेन शाहको प्रतिवाद गरिरहेको दृश्य हामीले तपाईलाई न्यू रोडबाट देखाइरहेका छौँ। दर्शक महानुभावहरू,
यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ।
जबसम्म हामी वार्ता बस्दैन, यसको यो डिजाइन आउँदैन, तबसम्म हामी छैनौँ।
तपाईँहरूको वार्ता चाहिँ के हुन्छ अब? तपाईँहरूको माग चाहिँ के हो?
हाम्रोमा भने यो अहिलेलाई चाहिँ पेटी बनाउन रोड सानो गर्न पाउँदैन।
केही दिन अगाडि नै बालेन शाहले यो क्षेत्रमा डोजर पठाएर सडक पेटी विस्तार गर्ने योजना बनाएका थिए भने त्यति बेला पनि यहाँका स्थानीय बासिन्दाहरूले उक्त कार्यको विरोध गरेका थिए र यो विषय अदालतसम्मै पुगेको थियो। अदालतले भने काठमाडौँ महानगरको पक्षमा फैसला गर्दै सडक पेटी विस्तार गर्नको लागि आदेश दिएको थियो, बालेन शाहको पक्षमा फैसला गरेको थियो। त्यसपछि बालेन शाहले आज फेरि यहाँ डोजर पठाएका हुन्, तर अवस्था उस्तै बनेको छ। फेरि पनि यहाँका स्थानीय नागरिकहरू सशक्त प्रतिवाद गरिरहेका छन्। अहिले न्यू रोड जुन अवस्थामा छ, यहाँको सडक पेटी जुन अवस्थामा रहेको छ त्यस्तै रहन दिन आफूहरूलाई यही नै उपयुक्त भएको उनीहरूले बताइरहेका छन्। तर महानगरले डोजर चलाउन खोजिरहेको छ र काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेले भने बालेन शाहको सिधा आदेश रहेकोले आफू कुनै पनि हालतमा नरोकिने र बालेन शाहले दिएको आदेशको पालना गर्ने बताइरहेका छन्।
प्रमुख आदेशअनुसार चल्ने प्रहरी हो हामी।
तर त्यो आदेश समन्वयन बिना भयो भन्ने छ नि सर।
हामीभन्दा माथि प्रमुख प्रशासकीय सर हुनुहुन्छ।
महानगर र स्थानीय बिच चाहिँ लफडा सधैँ चलिरहने हो।
हेर्नुहोस्, हामी प्रहरी कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिसन गर्ने प्रहरी होइन। हामी आदेशको पालना गर्ने प्रहरी हो। हामीलाई स्पष्ट आदेश छ, आदेश अनुसार काम गर्ने प्रहरी। त्योभन्दा बढी मैले के भन्न सक्ने अवस्था होइन।
होइन, महानगरले सहजता तरिकाले काम गर्न दिँदैनौँ भन्ने कुरा छ नि त उहाँहरूको
तपाईँहरूलाई खासमा
अनि त्यो विषय उहाँको कुरा भयो, म त्यो विषयमा के कमेन्ट गर्न चाहन्न।
भनाइ चाहिँ।
यहाँका स्थानीयहरू किन बिच्किए?
अहिले तपाईँले वार्ता गर्नु भएन यो विषयमा,
खासमा तपाईँहरूले यहाँको स्थानीयलाई लिएर हिँड्न नसकेको कि यहाँको स्थानीयलाई दमन गर्न खोजेको कि किन चाहिँ स्थानीय बिच्किरहेको?
होइन, मैले तपाईँलाई भने नि, म आदेशको पालना गर्ने कर्मचारी, यस विषयमा त्योभन्दा बढी मैले के भन्न सक्दिनँ।
प्रमुखजीले नै आदेश दिनुभएको छ, त्यही अनुसार काम भइरहेछ।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुखको प्रमुखको आदेशअनुसार चल्ने प्रहरी हो हामी।
तर त्यो आदेश समन्वयन बिना भयो भन्ने छ नि सर।
हामीभन्दा माथि प्रमुख प्रशासकीय सर हुनुहुन्छ। त्यो त समन्वय गर्ने विषय भन्दा पनि म त आदेशको पालना गर्ने प्रहरी हो नि। सबैले बुझ्नु भएको छ त।
अब यसरी यो रस्साकसी कहिलेसम्म चल्छ? तपाईँहरू कहिले चाहिँ एउटा वार्तामा आउनुहुन्छ, कहिले यो टुङ्गिन्छ? यसरी नै अब महानगर र स्थानीय बिच चाहिँ लफडा सधैँ चलिरहने हो।
हेर्नुहोस्, हामी प्रहरी कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।
दर्शक महानुभावहरू, यति बेला हामी न्यू रोडमा छौँ। तपाईँले न्यू रोडको यो दृश्य देखिराख्नु भएको छ। यहाँ चाहिँ 22 नम्बर वडामा छौँ भने यति बेला यहाँ काठमाडौँ महानगरले फुटपाथ बनाउनुको लागि यहाँ चाहिँ सडकको छेउछाउमा भत्काउने र फुटपाथ बनाउने प्लान गरेको थियो भने यति बेला यहाँका जनताहरूले रोकिराख्नु भएको छ भने यति बेला तपाईँले देखिराख्नु भएको छ यहाँ महानगर प्रहरी सयौँको सङ्ख्यामा चाहिँ परिचालन गरिएको छ र यतापट्टि यहाँको जनताहरू हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ।
समीक्षा नगरिकन जनताको चाहना विरुद्ध विकास निर्माण गर्दाको दुष्परिणाम हो। अहिले हिजो वङ्गलको विशालता एरियाको गर्दाखेरि त्यहाँ हिजो राति जाम, बिहान बेलुका 6 बजेदेखि बेलुका 9:30 बजीसम्म जाम छ। त्यति बेला त्यहाँ स्थानीय बासिन्दा कोही दुर्घटना भएर हस्पिटल लिनु त्यहाँ बिचमै मर्छ भन्दाखेरि बाटो विस्तार के हो, विकास निर्माण के हो, संयुक्त राष्ट्रसङ्घले विकास निर्माणको पूर्वाधार आधारलाई के कसरी मान्छ भन्ने कुरा देखाउनु बुझ्नुपर्छ। कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि, उत्थान गर्नलाई विकास निर्माण गर्ने हो। तर यहाँ विकास निर्माण गर्नुको अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन, यहाँको जीवनस्तरलाई दबाउन, यहाँको जीवन जनताको व्यापार घटाउन, पेटमा लात मार्न गर्ने विकास निर्माण हो। तर त्यो विकासमा फरक छ। हामीले विकास निर्माण बुझिरहेछ, कसरी बुझिरहेछ भने कुनै विकास निर्माणले जनताको जीवनस्तर उकास्ने, यहाँको विकास निर्माणले जनताको जीवनस्तर उकास्ने काम गरेको छ। यहाँ पसल अहिले ठाउँ ठाउँमा खाली भएछ। स्थानीय जनताको बाल खाने बसिरहेको जनताहरू अहिले बाल खान नपाएर मान्छेहरू भोकै बस्नु परेको अवस्था छ। यो विकास हुन्छ?
किनभने यो त अर्को कुरा यो छैन, यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भनेको नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको हो। नेपालमा पिच कालो पऱ्यो भनेको यो न्यु रोडबाट सुरु भएको हो। त्यो ऐतिहासिक स्थललाई कायम गर्नै पर्दैन।
होइन, नगरपालिकाको भनाइ के छ भने, म हजुर भन्ने उहाँको भनाइ के छ भने न्यु रोड भनेको सपिङ गर्न आउने ठाउँ हो, प्रायः मान्छे हिँडेर आउँछन् होइन, गाडी कम चल्छ। यहाँ के गरी फुटपाथ ठुलो बनाउन सक्यो भने सपिङ गर्न आउनलाई सजिलो, पसल राख्ने पनि सजिलो हुन्छ, त्यसकै लागि गरे हो भन्ने भन्नुहुन्छ कि उहाँहरू।
व्यापार पनि बढ्छ भन्ने कुरा छ। फेरि
फुड पार्किङ गर्ने ठाउँ कहाँ त न्यु रोडमा? अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे गर्छ, यहाँबाट सामान लगेज बोकेर 2 किलोमिटर हिँड्न सकिन्छ मान्छेहरू। त्यस कारण तर्कले तर्क कुतर्क गर्नु भएन के, तर्कले तर्क के न्यु रोड तपाईँले यहाँ यो विशाल अरिकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो, अनि पार्किङ दिएपछि त्यहाँ मान्छे किन्छ हिँड्छ, मान्छे बिरामी हुन्छ। सुन्धारामा त्यहाँ चाहिँ के भन्छ नयाँ बस पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यही सामान चाहिँ त्यहीँ किन्छ नि।
होइन, गाडी जाने बाटो पनि त छ नि त।
कति बाटो छ, बाटो यहाँ आउँदा पार्किङ गर्नुमा कहाँ गाडी किन्ने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी हामी?
सडकमा त गाडी राख्ने होइन होला नि त।
अब यति मात्रै भन्दैन होला, हाम्रो भनाइ चाहिँ फुटपाथ विस्तार गर्न हुँदै हुँदैन भन्ने हो कि यति मात्र मात्रै गर्नु पाए हुन्थ्यो भन्ने?
होइन, फुटपाथ विस्तार भनेको अहिले हामी के के कुरामा हामी फस्न छ भने विदेशमा पेटी यत्रो लामो छ देखाएर त्यही कन्सेप्टमा गएको छ। विदेशमा पेटी यत्रो लामो छ भने त्यहाँ सडक कति फराकिलो छ, सडकको मापदण्ड अनुसार पेटी बनाएको छ भनेर त्यो मापदण्ड अनुसार यहाँ जे छ ठिक भइरहेको छ भन्दा त्यो त हामी यहीँ हुर्केको, यहीँ बसेको, यहीँ हामी जीवनयापन गरेको हामीलाई थाहा छ नि कति छ भनेर। तर त्यो नभइकन अहिले हामीले के विदेशमा ए पेटी 10 फिट छ भनेर हामी त्यही लैले लगाएको छ। विदेशमा सडक कति फिट छ? त्यहाँ 40 फिट 50 फिटको सडक छ अनि 10 फिटको पिच बनायो। तर हामी कहाँ सडक 11 फिटको छ, पेटी 4 फिट 5 फिट त्यही आधारमा बनाएको छ नि। त्यसमा हाम्रो असनमा पेटी छैन, इन्द्रचोकमा पेटी छैन, यता किलाकलामा पेटी छैन। हाम्रो पुरातात्विक सहरको विकास नै यसरी बनाएको छ भने त्यो कुराले एक्सेप्ट गर्यो नि नगर्ने। संसारमा कुनै पनि पुरातात्विक ठाउँलाई छुन्दैन, त्यही ढङ्गले विकास गर्छ। यदि मेयर बालेनले आफ्नो भिजन छ, राम्रो छ भने उहाँले नयाँ सहर विकास गर्नुहोस् न, ल विकास सहर यस्तो हुन्छ भनेर म देखाउँछु, देखाउनु न। पुरानो सहर छुनुपर्ने उहाँ त्यति क्षमता बान छ भने उहाँले अहिले हाम्रो सम्पदा बिग्रिएछ, सम्पदा बनाउन, सम्पदा जहाँ हनुमान ढोका त्यहाँ त्यस्तो बिग्रिएछ त्यसमा ध्यान दिँदैन। अनि जनताले के नि कुनै स्क्यान्डल गर्न सकिन्छ भने त्यो स्क्यान्डलमा छाइरहेछ, त्यो कुरामा ध्यान दिउँ के। म मेयरलाई के अनुरोध गर्छु भने जनताको प्रतिनिधि हो तपाईँ, जनताको भावना चाहिँ खेल्नुहोस्, जनताको भावना बुझेर काम गर्नुहोस्, अनि मात्रै तपाईँलाई हाई हुन्छ। क्षणिक हाई केही लाभ गर्दैन।
तपाईँको अर्थ यो जे छ ठिक छ, यसलाई अब के गर्नुहुन्न भन्ने हो अर्थ तपाईँको चाहिँ?
अन्त्यमा दाइ एउटा दाइ यो यस्तो एउटा अब तपाईँहरू यो सडक चौडा हुनु हुँदैन भनेर विरोधमा हुनुहुन्छ, महानगर चाहिँ गर्नैपर्छ भनेर आएको छ, सहमतिको बाटो के हुन्छ?
त्यस कारण भने मैले अघि भने नि, कुनै पनि कुरा विकास निर्माण गर्न तपाईँको घर आँगन विकास निर्माण गर्न तपाईँले सरोकार हुन्छ कि हुँदैन, तपाईँसँग सल्लाह गर्नु पनि पर्दैन, हो हुनुपर्छ।
स्थानीयवासीसँग सहमति हुन्छ।
स्थानीय बासिन्दाले के भन्छ यसमा, यसो गर्दा यो राम्रो हुन्छ, यता जनताले प्रतिफल हुन्छ, स्थानीयले यति फाइदा हुन्छ भनेर कन्भिन्स गराउनु उहाँ। त्यसपछि उहाँले सहर्ष दिन्छ नि मान्छे। उहाँले टोइलेटको कुरा ल्याउँदा जनताले ठाउँ ठाउँमा ल म टोइलेट दिन्छु भनेर उहाँले गरे छैन। त्यो कुरा हामीले कहीँ नगरपालिका विरोध गरेको छ। त्यसै कुरा गरेर उहाँले सबैले मन जित्ने कुरा गरे प्रस्ताव जानु पऱ्यो, जनतासँग बसेर कुरा गर्नुपर्छ। अहिले हामीले भेट्न चाहेको छौँ, 2 वर्ष भइसक्यो हामीले भेट्न चाहेको छैन। मेयर जित्ने जनताको मेयर होइन, जनताको समय भेट्ने समय दिनु पर्दैन उहाँले। जनतामा हामी एक दिन भेट्नु पाएको छैन। हामीले यही कुरा पनि उहाँसँग बसेर छलफल गरौँ, आउनुहोस् ल, let's do discuss. तपाईँले हामीले कन्भिन्स गर्छौँ, हामी सके हामी कन्भिन्स गर्छौँ, जसले कन्भिन्स गर्छ त्यो विकास हामी काम गरौँ भनेर हामीले भनेको छु नि। तर उहाँ भागी भागी छ, मोबाइल अफ छ। तपाईँ पहिलाको मेयरको 2 घन्टा मोबाइल ए मेयर भाग्यो भनेर अहिले कसै मिडिया के बोलेछ? दिनका दिन कोही मान्छे भेटेको छैन, जनताले भेट्नु परेन, जनताले समय कति छुट्याएको छ उहाँले, हामीलाई थाहा छैन। म स्थानीय बासिन्दा यहाँको हो, उहाँले सम्पदा निर्माण गर्नु न, सम्पदा त्यहाँ त्यत्रो परेछ, थला परेछ, एउटा सम्पदा बन्नु सकेको छैन। इन्जिनियर हो भने इन्जिनियरको भिजनमा काम गर्नुहोस् न। काम गर्ने मेयर हो, जनताको प्रतिनिधि हो, तर जनताले द्वन्द्व गर्नु खोजिरहेछ। जनताले द्वन्द्व गर्नु हुन्न भनेपछि हो कि जनताले मेरो यत्रो अहिले नगर परिषद तपाईँले राखेको छ, जनताको कर तिरेर नगर परिषदले पोसाउने, त्यही शिक्षामा उन्नत गर्नु न, त्यही नगर परिषद विद्यार्थी टिचरले हायर गर्नुहोस् न, शिक्षाको जीवन उकास्नु न, अनि मात्रै हाम्रो महानगर विकास हुन्छ। जनताले आफ्नो जनताले उसले जनताले भोट दिएर जिताउने अनि उसलाई झन् लाठी बसाउने नगर परिषद यति ल्याउने। त्यस कारण यस्ता कुराका हाम्रो मेयर बारेमा अझ पनि हाम्रो अनुरोध हो, उहाँले आउनुहोस्, लेट्स बाटो गर्न बोलाउनुहोस्, हामी आउँछौँ, हामीले पनि उहाँले कन्भिन्स गराउँछौँ विकास निर्माण यस्तो भनेर यहाँ कुरा गर्नु पऱ्यो कि। यहाँ अनावश्यक रूपमा भिडन्त गरेर एउटा नगरपतिले जनप्रतिनिधिलाई लट्याउने, यहाँ यत्रो जनप्रतिनिधि वडा अध्यक्ष आइरहेछ, उहाँको आदेश नमान्ने उहाँले कसको आदेश चल्ने हो मान्छे? जनपदको आदेश चल्नु पर्दैन, जनताको कुरा मान्दैन, जनताको भावना बुझ्नु पर्दैन, जनप्रतिनिधिको भावना बुझ्दैन। यहाँ 21 नम्बरको वडा छ, 20 नम्बरको छ, 23को छ, 20को छैन, 23को छ, 31को छ, 18 नम्बरको वडा छ, सबै वडा 31 नम्बरको वडा छ, 32को छ, सबै वडाले आजलाई यसो स्थगित गरौँ, मेयरसँग वार्ता गरौँ, त्यसपछि छलफल गरेर अगाडि बढौँ भन्दा रोक्न हुने त्यो तानाशाही त्यो नगर प्रहरी हो। नगर तानाशाहीलाई हामीले जन्माएको हो, नगर प्रहरीलाई तानाशाहीलाई हामीले कर तिरेर उहाँले दिएको। त्यसमा यस्ता कुरालाई हामी छलफल माध्यमबाट, वार्ता माध्यमबाट जनताको मन जितेर ल यसको मेयर साहब आउनुहोस्, हामी यसरी विकास गरौँ भनेर त्यस्तो भावनाले उहाँलाई काम गर्न सक्न उल्टा जनताले पेल्ने ढङ्गमा आएको छ। त्यसमा यस्ता कुरालाई हामी गलत भावनालाई हामी विरोध गर्छौँ, राम्रो कामलाई सम्मान गर्छौँ हामी। किन देशमा मेयर जिते जनताले जितेर हामीले मान्नुपर्छ, उहाँका राम्रा कामलाई सत् कामलाई हामी सर सम्मान गर्छौँ, तर गलत कामको अझ पनि विरोध गर्छौँ। मैले विरोध हामीले यही ठाउँ हो, यहीँ हामी हुर्केको 46 सालको 50 साल ढाले हामी काठमाडौँको जनताले नै हो। 53 52 राजतन्त्रलाई हामी ढाल्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ। हामी यहीँको जनता हो, यहीँको जनता उठ्यो भने यो बालेन शाहको 2 दिन सडकमा टेक्न सक्दैन। तर हामी त्यसो गर्न चाहन्नौँ। अझ पनि हामी वार्ता, सद्भाव, राम्रो काम साथ हामी काम छौँ। उहाँ पनि जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि हुँदा तानाशाही हुनु भएन।
यो आज जुन आजको यो अवस्था सिर्जना भनेको खास यो पेटी विस्तारको विषयमा हो।
बिचमा घुसेपछि हुन्छ त ब्रो यार।
हामी यहाँको, म चाहिँ यहाँको स्थानीय वासीको नाताले हामी के भन्न चाहन्छौँ भने अहिले हाम्रो राज्यमा 3 तहको सरकार भएको छ, केन्द्रीय, सङ्घीय र प्रदेश र हाम्रो अहिले स्थानीय हो। र यहाँ यो पेटी विस्तारमा कुनै पनि स्थानीय वडा अहिले हालको यहाँ वडाहरूको सहमति बेगर, सहमति सहकार्य समन्वयनको कुनै पनि अर्थ नराखी जुन हाम्रो मेयर साहेबले एकतर्फी रूपमा यहाँ पेटी विस्तार गर्ने जुन नीतिअनुसार यहाँ दलबलसहित यहाँ आएको छ, यहाँका स्थानीयवासी त्यसको विरुद्धमा उत्रिएको छ। यहाँका स्थानीयवासी लगायत यहाँका विभिन्न वडाका लगायत यहाँ प्रभावित वडा, यो हामी जहाँ बसेको छौँ यो बोर्डर लाइन हो। हाम्रो यो दायाँ 22 भए बायाँ 23 को अवस्था छ। यहाँ दुवै वडा अध्यक्षहरूले यस वडामा हाललाई पेटी विस्तार नगरौँ र समन्वय सहकार्य र सहअस्तित्वको वातावरण तयार गरी बाटोमा आउँ भन्दाखेरि उहाँ आन्दोलनकारी भनौँ, एकतर्फबाट आन्दोलनकारी वा पीडित तर्फहरूलाई बाटो गर्नुपर्ने कसले त भन्दाखेरि जो आन्दोलनकारी छ, जो पीडित छ, त्यो बाटो गर्नुपर्ने भनेको हाम्रो मेयर साहेबको जिम्मा हो। उहाँले त्यो वातावरण कुनै सिर्जना नगरिकन यहाँ जुन एकरूप ढङ्गले पेटी विस्तार गरी भविष्यमा नो भेहिकल जोन गर्न खोजेको स्थानीयवासी साह्रै नै आक्रोशित छ। र हामीले यहाँ हाम्रा वडा अध्यक्षको भूमिका के हो? यहाँ महानगर भनेपछि 32 वडामा मेयरकै मात्रै लागू हुने हो कि कुनै वडा अध्यक्षको भूमिका छैन भए अब अर्को पालि मेयर साहेबले यहाँ वडालाई नै बर्खास्त गरेर सचिवको माटरमा कार्यक्रम चलाउँ महानगरबाटै। किन भन्दाखेरि यदि हाम्रो अस्तित्व हाम्रो वडामा पनि छ भने हाम्रो वडाको वडापिता नगरपिता उहाँै हुनुहुन्छ, वडापिताको सहकार्य गर्नुपर्छ कि पर्दैन? यी यावत कुराहरू छ। र यहाँ पेटी विस्तारको पनि विभिन्न चरणहरू छ। पेटी नै विस्तार गर्नुपर्ने हो कि यदि बाटो ठुलोलाई साँघुरो गर्ने हो भने डिभाइडर ल्याएर होस् वा अहिलेलाई ट्रायलको रूपमा डिभाइडर होस्, यस्ता बारहरू राखेर एकचोटि के कस्तो यातायात सुलभ छ कि के कस्तो अवस्था आउँछ र व्यापार व्यवसायलाई के कस्तो प्रभाव पर्छ भनेर हेर्नु पर्यो। यहाँ हाम्रो यहाँको बुझाइ के छ भन्दाखेरि यहाँको स्थानीय व्यापार व्यवसायलाई यो एउटा बिजनेस हब भएकोले यो ऐतिहासिक ठाउँको व्यापार व्यवसायलाई सुनियोजित ढङ्गले गुरु योजना अन्तर्गत ल्याएर यसलाई विस्थापित गर्ने नीति अन्तर्गत यो पेटी विस्तारको रूपमा यहाँका र हामी यहाँका वडावासीहरूले त्यो सम्झेर यसको घोर विरोध भइरहेको छ।
होइन, मेयर बालेनले त फेरि अब यो पेटी विस्तार गर्यो भने अलिकति अझ यहाँका व्यापारीहरूलाई अझ सहज हुन्छ व्यापार गर्न भन्दै हुनुहुन्छ नि त उहाँले।
त्यो ल उहाँले भनेको कुरा हो होइन भन्दा पनि अहिले एउटा यस्तो हामी यस्तो एउटा समयमा छ कि जुन समयमा हामीलाई यहाँको सामान जहाँ पनि पाउन सक्छ, मान्छेलाई जहाँ सहज छ, जहाँ सुविधा छ, स्वाभाविक रूपमा पार्किङ पनि यहाँ विषय आएकोले मैले भन्नु गएँ, जहाँ सुविधा छ त्यहाँ लिएपछि त यहीँ मान्छे आउनुपर्छ भने कर छ र। अनि तपाईँले जुन पेटीको विषयमा भन्नु ल, तपाईँले उहाँले भनेको हो भए हामी एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि मेयर भने हामी अभिभावकले घरको परिवारलाई राखेर बैठक बोलाउनु पऱ्यो कि परेन?
उहाँले बाटा सहमति सहकारको बाटामा बनाउनु परेको परेन। तपाईँले भनेर उहाँ एउटा भित्री कोठामा बसेर नेपथ्यमा बसेर उहाँले यस्ता अभिव्यक्तिहरू दिने हो कि उहाँले साँच्चै हाम्रो पनि पिता हो, नगरपिता भएको नाताले हाम्रो जनगुनासो के छ कस्तो भनेर उहाँले बुझेर आफ्नो बकाइदा स्पष्ट रूपमा जुन तपाईँले भन्नुभयो जस्तै व्यवहार व्यवसाय वर्ष यो यो अर्थबाट बढ्छ उहाँले भन्नुपर्छ। हामी नबढ्ने मान्छेले यो यो अवस्थामा अहिले विलासी भोगिभएछ। पहिला भए यहाँ मात्रै सामान पाउने भएकोले यहीँ मात्रै बाध्य बस यहीँ आउँछ। अब जहाँ पनि सामान जहाँ पनि मार्केट भएपछि त तपाईँहरू नै भोलि पर्सि यहाँ आउँछ, तपाईँ आफ्नो घर तलै किन्छ वा अरू ठाउँमा किन्छ जहाँ त्यसैले हाम्रो बुझाइ भनेको यहाँ व्यापार व्यवसाय ध्वस्त गर्ने हो र हामी यहाँ स्थानीयवासीहरूले यहाँबाट जति यहाँ घर भएका मान्छेहरू बाहिर यहाँ कसरी यो ठाउँमा ल्याएर हाम्रो पहिलाको जस्तै वातावरण बनाउन खोजेको अवस्थामा अहिले यो पेटी साँघुरो नो भेहिकल जोन त्यो अवस्था गर्दाखेरि यहाँको मान्छेहरू
ठ्याक्कै यहाँ चाहिँ धेरै कुराहरू आइसकेको छ।
माग चाहिँ के हो तपाईँहरूको?
यहाँको अब ठ्याक्कै माग चाहिँ के हो न्यु रोडवासीको?
अब यो समग्र रूपमा भन्दाखेरि माग सबभन्दा पहिला हाम्रो माग त यो पेटी विस्तारको अहिले विरोध छ। यो कुन अर्थमा भन्दाखेरि यो पेटी विस्तारले हामीलाई यो एजेन्डाले गर्दा हामीलाई पछि पर्छ भन्ने छ र हाम्रो माग भने यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ। किनभने जुनसुकै कुराको निर्णायक भूमिका हुने वातावरण सहमति र सहकार्य हो। यस्तो द्वन्द्वको अवस्था सिर्जना गर्नु भएन र हामी यहाँ स्थानीयहरूलाई नै एक आँख पासमा भिडाउनेतिर जानु भएन। किन भन्दाखेरि।
यहाँ हटिरहेको भयो भने गाडी कहाँबाट ल्याएर आउने लाने?
बसेर गर्नु न।
आगो लागेको बेला
बसेर छलफल गर्नु न।
गाडी बोलाएसम्म मान्छे साफ भइसकेको हुन्छ।
हो, पहिला छलफल गर्नु ठिक हो। एउटा राम्रो टुङ्गो लाग्यो भने सजिलो हुन्छ नि त।
होइन, हामीले हाम्रो चाहिँ कसो भने जनप्रतिनिधिहरू चाहिँ सँगै बस, मेयर बस, एउटा निचोरमा हो, साप पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, त्यो तरिकाले काम गर्नु पऱ्यो क्या।
त्यस्तो न्यायाधीशहरू कि चाहियो कि हामी जनताहरूलाई नजुताओस्, त्यस्तो विकास कार्यक्रमहरू होस् कि जनताहरू सबै मिलेर अझ सपोर्ट गरेर विकासहरू होस्। तर हाम्रो काठमाडौँको मेयर साहेब ऱ्यापर बालेनले चाहिँ कानुनको आड लिएर त्यो न्यायाधीशलाई पनि थाहा छ कि यहाँ जनताहरू उब्रिन्छ, झगडा गर्छ भने जब थाहा भएको त्यसो झगडा गर्ने कुरामा थाहा भएको कुरामा न्यायाधीशले अड्काउनु पर्छ। त्यो पहिला पहिला पञ्चायतकालको न्यायाधीशहरूले अहिलेसम्म पनि 35 वर्ष भइसक्यो, कतिवटा मुद्दाहरू अहिलेसम्म थाती छ। किन त्यो थाती भएको भन्दाखेरि त्यो न्यायाधीशले थाहा पाएर जनताहरू लड्छ भनेर थाहा पाएर त्यो थाती राखिदिएको छ। आजसम्म पनि त्यो फाइलहरू खोलेको छैन। यो बालेन शाहले चाहिँ जबरजस्ती होइन, न्यायाधीशले पनि अब कानुन सानो भने त्यो न्यायाधीशले पनि अरू त्यो न्यायाधीशको पनि भूमिका छ। यो हाम्रो ट्याक्स मनीहरू दुरुपयोग गर्नको लागि त्यो न्यायाधीशको पनि भूमिका छ। अरू भन्नुहोस्।